विराटनगर जुट मिलमा डोजर चल्ने, 14 बिघा अतिक्रमण, 600 परिवार हटाइने। कोशीमा पनि सुकुम्बासी व्यवस्थापन गरिने, भत्काउनु अघि पहिचान गरिने। काठमाडौँबाट सुरु भएको खोला किनारमा रहेका तथा सार्वजनिक जग्गा अतिक्रमण गरी अव्यवस्थित बसोबास भएको बस्ती तथा अतिक्रमित जग्गा खाली गराउने अभियान कोशी प्रदेशमा पनि सुरु हुने भएको छ। विराटनगर जुट मिलको जग्गा ओगटेर अनधिकृत रूपमा बसोबास गरिरहेकाहरूलाई आगामी एक साताभित्रमा हटाइने भएको छ। विराटनगर जुट मिल सञ्चालक समितिका अध्यक्ष राजेन्द्र कार्कीका अनुसार जुट मिलको हडताली हाट क्षेत्र, दक्षिण गेट, हरिनगरा भट्टा क्षेत्रमा पनि अनाधिकृत रूपमा बसोबास गरिरहेका परिवारलाई हटाइने भएको छ। जुट मिलको करिब 14 बिघा क्षेत्रफलमा अतिक्रमण गरी करिब 600 घर परिवार बसोबास गरिरहेका छन्। यसैगरी जुट मिलको सडक किनारा क्षेत्रमा भाडा नतिरी विगतदेखि पसल व्यवसाय सञ्चालन गरिरहेकाहरूलाई समेत हटाइनेछ। सडक किनारा क्षेत्रमा भाडा नतिरी करिब 30 वटा पसल व्यवसाय सञ्चालनमा रहेको बताइएको छ। संघीय सरकारको निर्णय अनुसार आगामी एक साताभित्रमा अनधिकृत रूपमा बसोबास गरिरहेका परिवारहरू र भाडा नतिरी पसल व्यवसाय सञ्चालन गरिरहेकाहरूलाई हटाउने प्रक्रिया अघि बढिसकेको उनले बताएका छन्। भाडा तिरेर पसल व्यवसाय गरिरहेकाहरूलाई वैकल्पिक व्यवस्था गरिने र नतिर्नेहरूलाई प्रशासनको सहयोग लिएर असुल गरिने पनि उनले बताएका छन्। मिलको अतिक्रमित जग्गामा केही व्यक्तिहरू मिलेर गार्मेन्ट उद्योग समेत सञ्चालन गरिरहेका छन्। जुट मिलमा कार्यरत कर्मचारीका लागि बनाइएको आवासहरू अवकाशपछि पनि नछाड्ने र धेरै बाहिरी व्यक्तिले अतिक्रमित गरेर बसोबास गरिरहेको प्रशासन प्रमुख श्याम लामाले जानकारी दिए। विराटनगर जुट मिल 1993 सालमा स्थापित नेपालको पहिलो उद्योग हो। पछिल्लो पटक 2070 सालदेखि यो बन्द अवस्थामा छ। संरक्षण अभावमा उद्योगका धेरै सामान चोरी हुनुका साथै लामो समयदेखि प्रयोगविहीन हुँदा मेसिनहरू खिया लागेर काम नलाग्ने अवस्थामा पुगेको छ। कोशी प्रदेशका प्रशासन कार्यालयहरूले पालिकाहरूलाई सुकुम्बासी बस्तीहरूको विवरण पठाउन भनेको छ। जिल्ला प्रशासन कार्यालय झापाका अनुसार जिल्लामा सरकारी जग्गामा बसेका सुकुम्बासी बस्ती, ऐलानी पर्ती जग्गामा बसेका बस्ती र गुठीको जग्गामा बसेका बस्तीहरूको विवरण माग गरिएको जनाइएको छ। झापाका सीडीओ शिवराम गेलालले सरकारी जग्गाको क्षेत्रफल, घर संख्या र परिवार संख्याको विवरण मागिएको बताएका छन्। यस्तै मोरङको प्रमुख जिल्ला अधिकारी रहेका युवराज कट्टेलले मोरङका पालिकाहरूसँग अव्यवस्थित बस्तीहरूको विवरण मागिएको पनि बताएका छन्। अभियान कहिलेबाट सुरु गर्ने बारेमा निर्णय भइ नसकेको उनले बताएका छन्। मालपोत कार्यालयबाट वास्तविक सुकुम्बासीको पहिचान खुलेपछि अभियान सुरु गर्ने तयारी छ। सुनसरी, मोरङ, झापामा सुकुम्बासी बस्तीहरू धेरै छन्। पहाडी जिल्लाहरूमा गुठीका जग्गामा बसोबास गर्नेहरूको संख्या बढिरहेको बताइन्छ। उदयपुरमा भने नेपाली सेनाले सुकुम्बासी बस्तीहरूको विवरण संकलनमा नेपाली सेना सक्रिय भएको छ। भूमि समस्या समाधान आयोगमा पत्र पठाउँदै पशुपति प्रसाद गढ पिपलटारले त्यस्ता बस्तीको विवरण, बस्ती बसेको मिति र घरधुरी संख्या मागेको हो। काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाएसँगै प्रधानमन्त्री बालेन शाहको निर्वाचन क्षेत्र झापा 5 क्षेत्र अन्तर्गत पर्ने दमकको वडा नम्बर 4 र 5 को सिमानामा रहेको बस्तीमा 2057 देखि सुकुम्बासी बसोबास गर्दै आएका छन्। काठमाडौँ उपत्यकालाई सुन्दर बनाउन, नदी किनारका अतिक्रमण हटाई सार्वजनिक सम्पत्ति संरक्षण गर्न सरकारले मुख्यतया 3 ठाउँका सुकुम्बासीहरूलाई हटाइसकेको छ। शनिबारदेखि 3 दिनसम्म लामो समयदेखि नदी किनार र सार्वजनिक जग्गा मिचेर बनाइएका अस्थायी संरचना हटाइएका छन्। काठमाडौँ प्रशासनका अनुसार मंगलबार साँझसम्ममा 4 क्षेत्रहरूबाट कुल 1668 सुकुम्बासी परिवारलाई सफलतापूर्वक रूपमा हटाइएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलका अनुसार सबैभन्दा ठूलो संख्यामा मनोहरा क्षेत्रबाट 773 परिवारलाई सारियो। वर्षौंदेखि यस ठाउँमा बस्दै आएका परिवारहरूका कारण नदीको प्राकृतिक बहाव र वरपरको वातावरणमा प्रतिकूल असर परिरहेको सरकारको दावी छ। यसैगरी बागमती नदीको किनारमा रहेको शान्तिनगर क्षेत्रबाट 638 परिवारलाई स्थानान्तरण गरिएको छ। शान्तिनगरमा बागमती नदीको एकातर्फ 476 र अर्कातर्फ 162 परिवार बसोबास गरिरहेका थिए। काठमाडौँको मुटु मानिने र सधैँ चर्चाको केन्द्रमा रहने थापाथली क्षेत्रबाट पनि 143 परिवारलाई हटाइएको छ भने जडीबुटी स्थित मिलनचोक क्षेत्रबाट पनि 114 परिवारलाई अन्यत्रै लगिएको छ। प्रमुख जिल्ला अधिकारी पौडेलले यी क्षेत्रहरू अब सुकुम्बासी मुक्त भएको बताएका छन्। बस्ती हटाउने कार्यसँगै विस्थापित भएका परिवारहरूको मानवीय पक्षलाई ध्यानमा राख्दै सरकारले व्यवस्थापनको कार्य पनि सँगसँगै अगाडि बढाएको छ। बस्ती भत्काइएपछि घरबार विहीन भएका परिवारहरूका लागि सहरी विकास मन्त्रालयले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नाम दर्ता गर्ने र उनीहरूको लगत सङ्कलन कार्य गरिरहेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म कुल 1124 परिवारका 3984 जना व्यक्तिले आफ्नो विवरण दर्ता गराएका छन्। यो तथ्याङ्कले विस्थापित भएका मध्ये ठूलो संख्यामा मानिसहरू सरकारी व्यवस्थापनको प्रक्रियामा सहभागी हुन आएका छन्। रङ्गशालामा भएको दर्ता प्रक्रियाको दैनिक विवरण हेर्दा पहिलो दिन अर्थात् वैशाख 12 गते 181 परिवारका 850 जनाले नाम दर्ता गराएका थिए। दोस्रो दिन वैशाख 13 गते यो संख्या उल्लेख्य रूपमा वृद्धि भई 338 परिवारका 1534 जना पुगेका थिए। तेस्रो दिन वैशाख 14 गते 373 परिवारका 1600 जनाले आफ्नो विवरण टिपाएका थिए भने चौथो दिन वैशाख 15 गते थप 232 परिवार दर्ता हुन आएका थिए। यसरी 4 दिनमा झण्डै 4000 व्यक्ति तथ्याङ्कमा आइसकेका छन्।